बुझिस् नि? तँलाई यसरी जातीय भेदभावमा हेर्न जा न, के गर्नुपर्छ राम्रोसँग थाहा छ तँलाई। हेर्दै जा न, हेर्दै जा न, हेर्दै जा। तेरो जस्तो छाडा बोल्न आउँदैन। यहाँ हामी अहिले आफ्नै गफ गरेर बसिरहेको, तँलाई लाइभ खोल्दै ठोक्दै, लाइभ खोल्दै ठोक्दै गर्छेस्। किन अब छोरी बिक्न छोडिस्? अरूलाई आरोप लाउँछस् जे पाए त्यही। एउटा ब्याग मात्र दिएको भन्छस्, अनि उत्तानो कलेक्सनबाट त्यत्रो त्यत्रो सपिङ गरिदिएको, बर्थडेमा सुरुदेखि बर्थडे मनाइदिएको, लाज लाउन्न? ब्याग मात्र दिएको भन्छस्, तैँले त्यही पनि दिएको छैनस्। बर्थडेमा उहाँ मासु भुटेर पठाउँछु भनेर इन्डिया गएँ भनेर भनिस्, भागिस्। तँ जस्तो होइन हामी। रातै दिन नठोक। लास्टमा त अब पोइ कुनै नपाएर ऊ आफ्नो मेरो पैसा सुती भनेर लगाइदिए। तेरो पहिला एड्स लागेको होला, हेर राम्रोसँग। मलाई लाग्यो भनेको थिइस् नि, अब सुते भनेर आरोप लगाएपछि तेरो पहिला पनि लाग्यो होला। तेरो पोइ फाल्दे, फिर्ता दे, यता दे, भेनाजु हो। नहुने नहुने कुरा गरिदिइरहेछ यार। हुने हुने पो बोल्नुपर्छ त साथीहरू, नहुने बोलेर हुन्छ पुष्पा, है कोही भन न। बोल्दा बोल्दै जे पनि बोल्ने। त्यो सुती भनेर हामी सुत्दैनौँ, हामी त पवित्र नाता लाइफ चाहिँ हामी सुत्दैनौँ, हामी त्यस्तो गर्दैनौँ। तिनीहरू हुन् त्यस्ता। होइन क्या, अब भन्दा भन्दै मेरो अब अरू त पोइ लगाइदिई लगाइदिई भिडाइदिई, ल नचिनेका मान्छे भिडाइदिई, त्यो आफ्नो ठाउँमा छ, ल नचिने छैनन्। अनि उसकै पैसामा सुत्यो भने क्या रजनी, अब लास्टमा केही उपाय नपाएर मेरो पैसामा सुते कि हेर्नुहोस् भनेर ताल लगाइदिएँ। अब के भन्नु? यो मर्दी रहेछ, त्यसै कुहिएको होइन रहेछ भाइ, त्यसै पाप निस्केको होइन रहेछ। केही बोले होइन, रमाइलो गरेर बसेछ र त्यो रातो दिन ठोकेछ। म 2 दिन भयो लाइभ आएन, म आफ्नै तालमा बसेर चाहिँ लाइभै नआइकन बसिरहेको छु। त्यही भने अब छोड्दे, छोड्दे, अनि आरोप लाइभ छोड्दे। त नआइज नि त, फेके फेके तेरि आमाको जस्तो जवाब। घिचुन्जेल मिल्ने हो नि, घिचुन्जेल मिल्ने हो नि। घिच्ने घिच्ने अनि त्यहाँबाट घिचेको ओकाल्ने राँडी। ट्याप ट्याप गर्नु न, घिच्ने घिच्ने, आफू जस्तो त्यस्तै अर्कालाई भन्ने। लास्टमा त केही नपाएर मेरो पैसा सुती भनिदिइरहेछ। भन्न पाएँ भन्दैमा जे मुखमा आयो त्यही बोलेको छ, जे मुखमा आयो त्यही बोलेको छ। तेरो जस्तो बोल्न आउँछ हामीलाई? हँ? तेरो जस्तो बाउ र छोरी आरोप लाउने जस्तो लाग्छ तँलाई? यस्तो जाग दिन्छु ल, हेर्दै जा न, हेर्दै जा। तँलाई यस्तो गर्छु भन्ने कुरा तेरो बोलीमा उ गर्छ, पर्छ, हेर्दै बस् न।
ए मलाई त गाली गरेर राँडीको छोरो भालुको छोरो भनेर अघि आमामामा त भालुको बोटमा गएर त बोलिस युट्युबमा देखेको भनेर मलाई भन्ने, मलाई धेरै गाली गरिरहेको थिएँ यार।
रेकर्ड गर्न, रेकर्ड गरेर राखिराख न।
छ छ छ छ, सबै रेकर्ड छ,
भालुको छोरो देखाउनु पर्छ, देखाइदिनु।
सबै रेकर्ड छ मसँग। किन म देविकाकोमा जाने नहुने हो र?
त्यहाँ पठा न, मैले पखमा तँलाई मलाई मैले पठाइसकेको छु। म त अरूमा त मैले गरेँ होला, मैले बोलेँ होला, मैले भनेँ होला, मैले कुरा गरेँ होला, ठिक छ। मेरो बुढालाई जातीय भेदभावमा मलाई मेरो बुढालाई छुन अधिकार थिएन नि त त्यसको।
थिएन।
म को कोसँग कन्ट्रोभर्सी पर्छु, म को कोसँग लड्छु, मेरो बुढालाई थाहा हुँदैन नि त। बुढो ड्युटी जान्छ होइन, मुखमा जे आयो त्यही बोल्ने हुन्छ त। म अहिले राम्रै तरिकाले लाइभ चलाएर आफ्नै कुरा गरिबसेको होस्, म चलाउँदिनँ भनेर हिजो पनि लाइभ बसिनँ, अस्ति पनि बसिनँ, त्यत्तिकै अहिले पनि दिपा दिदी आएको भएर बसेको, म बस्न पनि थिइनँ नत्र। त्यत्तिकै गाली गरिराखेको हेर न, हेर न, त्यत्तिकै गाली गरे हो कि होइन भन्न। बिहानभरि म थिएँ त, त्यत्तिकै न कति शब्द बोलेको हेर न, हुने कुरा बोल्यो हो त नहुने कुरा।
थिएन। होइन, कानुनमा जाने मान्छे यस्तो बोल्न हुँदैन भन्ने मेरो धारणा है। अब रितिका दिदी तपाईँले हेर्नु भएको छ भने हेर्नु है, मैले तपाईँलाई ठोकेको पनि छैन, गाली गलोच गरेको पनि छैन।
के लाग्छ भन्ने कुरा
तपाईँले विगतका दिनमा मलाई यसो यसो गर्नुभएको हो भनेर त्यही कुरा लाइभमा भएको कुरा मैले भनेको हो है। तपाईँलाई मैले दुनियाँ दिवाना
त्यो पठाइदिएन, त पठा न, म अहिले त उ गर्छु त्यो तँलाई भनेको तैँले त केही बोलेको छैनस् नि त, अहिले पखमा पठाइदिन्छु।
मैले त बोलेको छैन, मैले उसलाई ठोकेको पनि छुइनँ, केही भनेको पनि छैन।
तँ पनि हाल क्या, अब यही मौकामा हालिदिइहाल, हाले हामीले नि हालिहाल।
मलाई
6-7
बिना अर्थमा मलाई भालुको छोरो, राँडीको छोरो, दुनियाँ दिवाना भनेको दुईटा रेकर्ड छ मसँग।
कस्तो बोली है, बोली कस्तो हो
खै मेरो मरेर गएको आमा, 18 वर्ष अगाडि मरेर गएको आमा कहिले भालु भइन्?
हामी। मेरो हेर बाउको कुरा निकाल्छ अब काहीँ नपाएर कसको काहीँ कि नपाएर मेरो बुढोलाई, मेरो बुढोलाई ठोक्छ न, केही न्यु नपाएर त्यसको काहीँ केही पाइनँ। मलाई सक्छस् भने मसँग लड क्या, म हो तँसँग जुधेको। उसलाई त थाहा हुँदैन मेरो बुढोलाई त म।
होइन, हुन त अब केही हुँदैन देविका, मलाई कतिपल्ट बुट्टामा बाँधे पनि मान्छेले मलाई केही फरक परेन। त्यो एक दुईजनाले मलाई राँडीको छोरो भालुको छोरो भनेर मलाई फरक त केही पर्ने होइन, तर मैले नराम्रो नबोलेको बोलेको छुइनँ कसैलाई पनि होइन। फोकटमा किन गाली गर्ने भन्ने मात्रै कुरो हो। मलाई बुट्टामा बाँधेर कति दिन राखेँ, कति दिन दिसा पिसाब नै बन्द गराइदियो बुट्टामा बाँधेर।
हेलो हेलो,
हजुर हजुर,
नमस्ते।
नमस्ते नमस्ते।
यो सुरज भाइ केटी मान्छेको आइम मान्छेको यो कुरामा किन फन्दामा परेको? खड्काको छोरा भएर के गरेको?
बोलेकै बोली हो त
फन्दामा के फन्दामा परेको छ र? केही फन्दामा परेको छ।
होइन, खड्काको छोरा भएर के यस्तो कुरामा लफडामा परेको? आइम मान्छेको कुरामा बिचमा किन झुम्मेको भनेर।
ए होइन, अस्ति अब त्यो कुरा हुँदाखेरि मलाई पनि रितिका दिदीले विगतमा यस्तो यस्तो भनेको।
हुँदै हुँदैन, हुँदै हुँदैन। केटा मान्छे भएर एक त जेनुन केटा मान्छे यत्तिकै जेनुन हुन्छन्। यो केटी मान्छेको लफडामा आज फर्स्ट टाइम है, म कति हेरिरहेको हुन्छु देविका सिस्टरको लाइफमा आएर मैले हेरिरहेको हुन्छु कि।
यस्तो के अब होइन, त्यसमा आएर बस्ने बित्तिकै त्यसकोमा गएर बोलिस् भनेर ठोक्न मिल्छ त सिस्टर? अब तपाईँलाई ठोक्न मिल्छ?
होइन, बोल्न त पाइयो नि त, आफ्नो मन हो, कसैको ब्याक बाइटिङ पो गर्नु भएन त, कसैलाई नराम्रो भन्नु भएन।
हो, अनि अब हो ऊ आएर बोलेर उसलाई गाली गरेर अरे अस्ति मेरो लाइफमा झुन्डिरहेको थियो, त्यही भएर त
यहाँ सुन्नु है जुनु, तपाईँले मलाई कुनै दिन लाइभमा केही नराम्रो शब्द गर्नु भएको छ भने हो जुनुले मलाई पनि यस्तो यस्तो बेलामा यसरी भनेको हो भनेर मैले सुनाउनु त मेरो गल्ती हुन्छ त लाइभमा भनेको कुरा?
अब लडाइँ एकजनाको छ, बाबुआमा छोरापट्टि किन ल्याउनु त त्यसले? अब लडाइँ मसँग लड्ने हो, अनि अब थर्ड पर्सन थर्ड पर्सन third person ल्याउने हो त सिस्टर? अब तपाईँ आएर बोल्नु भयो।
अहिले होइन, अहिले मैले खास लडाइँ के हो, के विषयमा हो होइन, मलाई त्यो पनि थाहा छैन। अब तपाईँको त्यो फ्यामिली सासू आउँदाखेरि तपाईँहरू बुढाबुढी बस्ने खाने त्यो गरेको सबै म लाइभमा हेरिरहेको हुन्छु क्या। मैले कहिले पनि त्यो कमेन्ट कसैको कुरा
मेरो परिवार त्यो जस्तो देख्छ, त्यो मेरो परिवारले मलाई अहिलेसम्म एक वचन
एकदम होइन राम्रो त्यो सबै कुरा हेरिरहेको हुन्छु कि म नर्मल हेर्छु, म कसैको ब्याक बाइटिङ पनि गर्दिनँ होइन।
मलाई तँ भनेर बोल्दैन, मेरो परिवारले मलाई के
फर्स्ट टाइम हो म तपाईँको लाइभमा जोडिएको। अनि यो खड्का भाइ सुरज भाइलाई यसो देख्दाखेरि केटी मान्छेको बिचमा आएर किन बोलिरह होला, नबोले पनि हुन्थ्यो भन्नलाई त्यो भाइको लागि मात्र आइदिया हो क्या म गेस्टमा लिनु न भने।
उसलाई भनेको भएर मलाई भन्यो भन्न आएको नि। अब उसले गाली गरेर खाएर त्यहाँ
के भयो हजुरहरूको के सम्बन्ध के भयो र बुढाबुढीको?
के भए?